ल, हजुरलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you.
अब यो पछिल्लो समय नेपाली काँग्रेस महाधिवेशनमा चाहिँ होमिएको छ। 15औं महाधिवेशनको तयारी केन्द्रदेखि जिल्ला हुँदै पालिकासम्म पनि त्यसको प्रभाव परिरहेको छ, तयारी पनि गरिरहनु भएको छ तपाईँहरूले। अब काङ्ग्रेसले यो बिचैमा चाहिँ महाधिवेशन गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
पहिलो कुरा नेपालमा यहाँले गरेको प्रश्न जस्तै पहिलो कुरा नेपालमा जुन प्रकारले दलहरूप्रतिको निराशा, कुण्ठा जुन प्रकारले एउटा जेनेरेसनमा उत्पन्न हुँदै आयो, त्यसले के गरिरहेको छ भने त्यो कुण्ठाले अब यो एउटा पुस्ता छ जसले लामो समय नेपालको राजनीति नेतृत्व गर्यो, त्यो पुस्ताभन्दा बाहिर रहेर कुनै पनि दलमा होस् या यो मुलुकको परिवर्तनका निम्ति दलभन्दा बाहिर रहेर होस् या अरू कुनै क्षेत्रबाट गर्नका निम्ति यसले के गर्न सक्दैन भन्ने एउटा भाष्य, एउटा खालको बुझाइ, एउटा खालको त्यो एउटा पुस्तामा जागरण भयो। त्यसले त्यो बुझाइले के लाग्छ भने मलाई यसको बिचबाट हाम्रो अधिवेशन त त्यो मात्रैमा पनि केन्द्रित होइन। हाम्रो अधिवेशन नियमित ढङ्गले गर्यो भने पनि हामीले यो मङ्सिरसम्ममा हाम्रो राष्ट्रिय अधिवेशन गरिसक्नु पर्ने नै बेला हो। त्यो र त्यसपछि पनि हाम्रो पार्टीका महामन्त्रीहरूले अथवा अरू साथीहरूले यसलाई विशेष महाधिवेशनबाट लान सकिन्छ, देश एउटा स्थितिमा गयो र यसबाट मुलुकलाई, नेपाली कङ्ग्रेसलाई नयाँ नेतृत्वसहितको नयाँ अनुहार र नयाँ नेतृत्व र नयाँ नीतिसहितको कार्यक्रममा लिएर जान सकिन्छ भन्ने कुरा उठाउनुभयो। त्यसको पछाडि काङ्ग्रेसका हाम्रो पार्टीको श्रद्धेय सभापति शेरबहादुर देउवा लगायतका पार्टीका शीर्ष नेताहरू र पार्टीको केन्द्रीय कार्य समितिको बैठकको निर्णयार्थ हामीले नियमित अधिवेशनमा जाउँ, यसलाई एउटा ढङ्गले अब शेरबहादुर देउवाको यो पटक मलाई लाग्छ पार्टी विधानका हिसाबले दुई पटकभन्दा बढी पार्टी सभापति हुन नपाउने स्थिति जुन पार्टीको विधानले तय गरेको छ, त्यसले गर्दा उहाँ अन्तिम पटकको पार्टीको सभापति भएको हुनाले उहाँले विशेष महाधिवेशनमा जाँदै गर्दा आफ्नो राजनीतिक उतारचढावमा यसले राम्रो सन्देश नेपाली राजनीतिमा र नेपाली कङ्ग्रेसभित्र दिँदैन भन्ने जुन प्रकारको उहाँको बुझाइ र उहाँको राजनीतिक एउटा चाहिँ चिन्तनले नियमित महाधिवेशनमा जान सकिन्छ र त्यो बरु समय सापेक्ष अथवा समयमै नै गरौँ भन्ने कुरा पार्टीको केन्द्रीय कार्य समितिले सर्वसम्मत पास गरेर हामी अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयार्थ हामी अहिले स्थानीय तह हुँदै हाम्रो पार्टीको संरचना जहाँ जहाँ छ हामी वडा हुँदै टोल वडा हुँदै राष्ट्रिय महाधिवेशनका निम्ति केन्द्रीय महाधिवेशनसम्म जाने तयारीका बीचबाट निर्देशित भएको कार्यतालिका बमोजिम हामी अगाडि बढेका छौँ। अहिले
अब केन्द्रले त निर्णय गरिसक्यो, तपाईँहरूले अब यो महाधिवेशन गर्ने भनेर निर्णय भइसक्यो। अब जिल्ला तहको पनि त्यो खालको सर्कुलेसन आइसकेको छ। अब जिल्लामा प्रतिनिधि कसरी छनौट हुन्छन्, के के गर्दै हुनुहुन्छ जिल्लामा?
हाम्रो कुरा के छ भने नेपाली कङ्ग्रेसको विधान 2072 ले तर्जुमा गरेका हाम्रा केही ऐनहरू र केही धारा उपधाराहरूमा के उल्लेख छ भने नेपाली कङ्ग्रेसको क्रियाशीलको सङ्ख्याको आधारमा एउटा कुरा छ। अर्को कुरा के छ भने हामीले प्रत्येक वडामा क्रियाशीलताका आधारमा खुल्ला 8 जना, त्यसको समावेशिताका सिद्धान्तका हिसाबले दलितबाट चाहिँ हामीले अनिवार्य लिने गरेका छौँ र त्यसपछि अल्पसङ्ख्यक जनजातिबाट हामीले 1 जना र त्यसको 33% महिला गर्दै गर्दा एउटा वडाबाट हामीले 15 देखि 16 जना हामी क्रियाशील सदस्य के अरे त्यो नियमित के भन्छ पार्टीको विधान त त्यसलाई हामीले त्यसलाई चाहिँ लिएर जान्छौँ। तर त्यसको अलावा अर्को पनि के कुरा छ भने नेपाली कङ्ग्रेसको एउटा वडामा 100 भन्दा बेसी क्रियाशील भयो भने एउटा प्रतिनिधि 100 क्रियाशील बराबर एउटा प्रतिनिधि थप्ने व्यवस्था छ। त्यो हिसाबले हेर्दा सबै वडाहरूमा त्यस्तो छैन र केही वडाहरूमा जसले 100 क्रियाशीलभन्दा माथि लिनु भएको छ त्यहाँ क्रियाशील नवीकरणको सङ्ख्या 100 भन्दा माथि पुगेको छ भने त्यहाँ 100को आधारमा 1, 200को आधारमा अर्को 1 गर्दा 202 गर्दै हामीले त्यसलाई क्रियाशीलका आधारमा पनि एकजना प्रतिनिधि थप गर्ने व्यवस्था छ र त्यो प्रतिनिधि थप गरेको प्रतिनिधिहरूले क्षेत्रीय कार्य समिति हुँदै नेपाली कङ्ग्रेसको वडाबाट छनौट भई आएका प्रतिनिधिहरूले नगर कार्य समिति अथवा गाउँपालिका कार्य समिति र ती प्रतिनिधिले नै क्षेत्रीय कार्य समिति निर्माण गर्छन् र जिल्ला कार्य समिति पनि निर्माण गर्छन्। जिल्लामा आइसकेपछि नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिबाट प्रदेश सभा कार्य समितिबाट महाधिवेशन प्रतिनिधि छनौट गर्छौँ हामीले र त्यसपछि जिल्ला कार्य समितिमा आइपुग्दै गर्दा महाधिवेशन प्रतिनिधिको एउटा हुन्छ अनि महासमिति सदस्यहरू को पनि एउटा, त्यसपछि महाधिवेशन प्रतिनिधिले आफैले पनि उम्मेदवार पाउने बन्ने या बनाउने स्थितिमा रहन सक्छ भने क्षेत्रीय प्रतिनिधि भनेको क्षेत्रीय कार्य समितिका प्रतिनिधिहरूले के गर्नुपर्छ भने प्रदेशमा गएर प्रदेश कार्य समितिलाई मतदान गर्ने पाउने व्यवस्था हाम्रो पार्टीको विधान र कानुनी व्यवस्था यस्तो प्रकारको छ।
अहिले पनि काङ्ग्रेसमा पहिलादेखि नै अलिकति गुटगत राजनीति चलिरहन्थ्यो। पहिला त दुईटा कित्ता थियो, एकातिर शेखर लाइन एकातिर देउवा लाइन भनेर त्यसरी चाहिँ पार्टीमा हुन्थ्यो। अहिले चाहिँ तीनवटा लाइन हुनेछ भनेर पनि धेरैले विश्लेषण गरिरहनु भएको छ। शेखरहरू, गगनहरू र शेरबहादुर देउवाहरूको एउटा लाइन छ भनेर भनिन्छ। त्यो त्यसको प्रभाव चाहिँ जाजरकोटमा पर्छ?
मलाई लाग्छ हामी जाजरकोटमा यो देशभरिबाटै नभएको नयाँ सन्देश हामी जाजरकोटले दिएको हो। यो गतको चाहिँ अधिवेशनमा पनि जाजरकोट जस्तो यस्तो जिल्ला हो जहाँ धेरैभन्दा अधिकतम हामीले 77 वडामध्ये 34-35 वटा वडा नेपाली काँग्रेस एक्लैले निर्वाचन जितेको छ। दुईवटा प्रदेशमा पनि जित्यौँ हामीले, त्यति बेला त गठबन्धन नै भयो। पालिकामा पनि 7वटा पालिकामा 6 पालिकामा हाम्रो चाहिँ उपस्थिति, काङ्ग्रेसको उपस्थिति कहीँ न कहीँ भएर कसैमा पालिका प्रमुख, कसैमा पालिका प्रमुख उपप्रमुख सहित, कहीँ प्रमुख उपप्रमुख सहित भएको छ। यसले के देखिन्छ भने नेपाली काँग्रेस जाजरकोटले त्यो बेलामा हामीले हाम्रा अभिभावक नेताहरूलाई, अग्रज नेताहरूलाई मात्रै नभएर हाम्रा समकालीन राजनीतिक साथीहरू सबै हामी जहाँ थियौँ, कतिले उपयुक्त ठाउँ स्थान पाउन सकिन होला, इभन मैले पाइनँ होला, अर्कै साथीले पाउनु भएन होला, तर हामीले त्यो बेलामा देशभरिलाई के सन्देश दियौँ भने जाजरकोटले सर्वसम्मत नेपाली काङ्ग्रेसको नेतृत्व चयन गरेको सन्देश प्रवाह गऱ्यौँ। यो पटक अलि बढी साथीहरू, धेरैजना नेताहरू पनि अब जिल्लाको नेतृत्वको रेसमा हुनुहुन्छ। हाम्रो आन्तरिक छलफल भएको छैन। हामीले पहिलो कुरा चाहिँ हामीले के भनेका छौँ भने आकाङ्क्षी उम्मेदवार बिचमा छलफल गर्ने, आवश्यक पात्रहरू जसले पार्टीको नेतृत्वलाई लिएर पार्टी नेतृत्वमा बसिसकेपछि नेपाली काङ्ग्रेसको दृष्टिकोण, नेपाली काङ्ग्रेसको आफ्नो चाहिँ विचारलाई जनताका बिचमा लिएर जान सकिन्छ भन्ने खालको जो साथीहरूले समय दिन सक्ने, पार्टीका विषयमा ती धारणाहरू चाहिँ तल लिएर जान सक्ने र नेपाली कङ्ग्रेसलाई अलि बलियो ढङ्गले सङ्गठित रूपमा बलियो बनाएर जान सक्ने साथीहरूले यसका बिचमा चाहिँ मलाई लाग्छ नेतृत्व लिनुहुन्छ। र त्यसका बिचमा अहिले यसको प्रभाव जिल्लामा नआउने भन्ने नै होइन, आएको छ। धेरै ठाउँबाट साथीहरूले हामी कसरी जाउँ भनेर पनि भन्नुभएको छ। मलाई लाग्छ अब यो तिनटै टिम देखा जिल्लामा देखा त परिराखेको छ, पर्छ नै, तर हाम्रो कोसिस जाजरकोटमा फेरि एकताको सन्देश हो र एकताबद्ध ढङ्गले काङ्ग्रेसलाई एक ठाउँमा राखेर बलियो काङ्ग्रेस निर्माणका निम्ति हामी सर्वसम्मत नेतृत्व चयन गर्नेमा हामी कोसिस गर्छौँ। पहिलो कुरा
अहिले जस्तो देशमा चाहिँ जेनजी आन्दोलनपछि पुराना दलहरू, ठुला दलहरू भनेका दलहरूप्रति मान्छेको अथवा युवाहरूको, जनताको पनि वितृष्णा बढिरहेको देखिन्छ। अब जाजरकोटले त्यस्तो के सन्देश दिन्छ ताकि चाहिँ काङ्ग्रेस यो देश बनाउने एउटा खम्बा हो, यो काङ्ग्रेसले प्रजातन्त्रका लागि लड्यो, लोकतन्त्रका लागि लड्यो भन्ने चाहिँ के देखाउँछ खास यस्तो?
तपाईँले भने जस्तै निश्चय नै के कुरा चाहिँ हो भने नेपाली काँग्रेस पार्टी मात्रै होइन, यो नेपालमा स्थापित पुराना राजनीतिक दलहरूप्रति अहिले पछिल्लो ढङ्गले जुन खालको निराशा, अब एक खालको अलि दृष्टिकोणविहीन बने जस्तो प्रकारको बुझाइ भाष्य र त्यो प्रकारको एउटा पुस्तामा देखिन्छ। र त हामीले म कि त्यो कुरामा काङ्ग्रेस सहमत छैन भने उमेरका हिसाबले मात्रै पुस्तान्तरण हुँदैन। विचार, नवीन दृष्टिकोण र नयाँ सङ्कल्प सहितको चाहिँ उमेरले पाएको भए पनि त्यो दृष्टिकोण र त्यो सङ्कल्प भएको मान्छेले नयाँ पुस्ताको पनि नेतृत्व गर्न सक्छ। यसको मतलब उमेरको हिसाबले 20, 30, 35, 40, 50, 50 वर्षको उमेर हुनुपर्छ भन्ने मात्रै होइन। 20 अथवा 25, 30 वर्ष अथवा म जस्तो वयस्क 35, 40 वर्षको एउटा युवाले मेरा चाहिने दृष्टिकोणहरू एउटा वयस्क मान्छेभन्दा गतिशील छैनन्, पश्चागामी छन्, परिवर्तनशील छैनन् र मैले आफ्नो दृष्टिकोणलाई स्वतःमा लिएर जाँदै गर्दा नयाँ उचाइमा लिएर जान सक्दिनँ र नयाँ पुस्ताको भावनालाई मैले समेट्न सक्दिनँ भने मेरो उमेर समूहको हिसाबले मैले नयाँ उमेर समूहको अथवा युवा भन्न मिल्दैन। तर मलाई के लाग्छ भने दृष्टिकोण सहितको नयाँ परिवर्तन र नयाँ पुस्तालाई सँगै जोडेर जान सक्ने त्यो प्रकारको सामर्थ्य र त्यो प्रकारको बुझाइका साथबाट जान सक्ने पुस्ता हामीलाई चाहिएको हो। र अहिले मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसभित्र उमेरका समूहले हेर्नुहुन्छ भने हिजो मात्रै भारत भ्रमण गर्नुभएको रसियन राष्ट्रपति, रसियाको राष्ट्रपति होइन, अब तपाईँको चाहिँ उमेरको हिसाबले कति हुनुहुन्छ? अब यहीँनिर त्यत्रो ठुलो जनसङ्ख्या भएको इन्डिया, भारतमा 160 करोड जनसङ्ख्या छ, जहाँको प्राइम मिनिस्टर कति उमेर समूहको हुनुहुन्छ। उमेर समूहले मुलुकलाई एउटा दिशामा लिएर जाने होइन, दृष्टिकोणका साथ जाने हो। त्यो देशले कता जाँदैछ, त्यो देश कता जाँदैछ दृष्टिकोणको हिसाबले होइन, एउटा नेतृत्वले देशलाई कता लिएर जाँदैछ भन्ने कुरा प्रधान विषय हो। त्यसले गर्दा अब यहाँ उमेर यति भयो यिनीहरूले गर्न सक्दैन भन्ने कुरा होइन। जस्तो हामी हाम्रो पार्टीभित्र चन्द्र भण्डारीलाई हामी देशले पत्याउँदै गरिराखेको छ। उमेरको हिसाबले उहाँ मलाई लाग्छ 70को सेरोफेरोमा दौडिराख्नु भएको छ, त्योभन्दा बढी नै हुनुहुन्छ। तर उहाँका दृष्टिकोण असाध्यै मुलुकका हितका निम्ति, यो समाजका निम्ति र यो देशको राष्ट्र, सार्वभौम राष्ट्रका, सार्वभौम जनता, सार्वभौम सम्पन्न जनता, नेपाली जनताका निम्ति राष्ट्रियताको विषयमा सबैभन्दा बढी उदाहरणीय देशका निम्ति बनिरहेको छ। त्यसले गर्दा उमेर समूहका हिसाबले मात्रै होइन, हामीले जाजरकोटमा चाहिँ एउटा पुस्तान्तरण गर्दै गर्दा एउटा चेन अफ कमान्डमा पुस्तान्तरण गर्दै गर्दा अब हाम्रो पुस्ताको नेतृत्वले जिल्लालाई लिएर जान सक्नुपर्छ। त्यो प्रकारको काबिल क्षमता भएको नेतृत्वलाई आम मतदाताहरूले, हाम्रो पार्टीका कार्यकर्ताहरूले चाहिँ छनौट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। लोकतन्त्र हो, पार्टीभित्र आन्तरिक प्रतिस्पर्धाहरूको बिचमा हामी रहन्छौँ। त्यसमा हाम्रा चाहिँ मतदाताहरू, हाम्रा क्षेत्रीय प्रतिनिधिहरूले को मान्छेलाई काङ्ग्रेसको जाजरकोट काङ्ग्रेसको नेतृत्व दिँदै गर्दा नेपाली काँग्रेस जाजरकोटको भविष्य एउटा चाहिँ एउटा उचाइतर्फ, एउटा नवीन बाटोतर्फ र चाहिँ सम्पूर्ण काङ्ग्रेसहरूको भावनालाई बोध गरेर लान सक्ने नेतृत्वका निम्ति उहाँहरूले मतदान गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। र तपाईँले सोधे जस्तै पुस्तान्तरको विषयमा हामीले एउटा पुस्तालाई नयाँ नेतृत्वमा, अब हाम्रो पुस्ता नआइकन जाजरकोटमा हामीले सबै पुस्तालाई सम्मान गरेका छौँ। हाम्रोभन्दा अगाडिका दुईटा पुस्ताले हामी अगाडि सम्मान गऱ्यौँ। एउटा पुस्ता 51देखि तपाईँको 60सम्मको एउटा पुस्ता राख्यौँ हामीले। 60देखि 70सम्म आउँदै गर्दा एउटा पुस्तालाई हामीले नेतृत्वलाई जिम्मा दियौँ। अब 70देखि 80 आउँदैसम्म हामी हाम्रो समकालीन अलिकति तलमाथि उमेरको हिसाबले सबभन्दा सिनियर तर उमेरसम्मको समकालीन नेताहरूलाई दियौँ र अब हामी नेतृत्वमा आउनुपर्छ र हामी सँगसँगै पुरानाहरूलाई पनि जोडेर जानुपर्छ भन्ने कुरा हो।
जस्तो मेरो प्रश्न अलिकति त्यहाँनिर के हो भन्दाखेरि जस्तो अहिले पुराना दलहरूप्रति आम जनताको वितृष्णा किन आयो होला, तपाईँको बुझाइमा के लाग्छ?
मलाई यसको यो तपाईँले भने जस्तो यसको पुराना दलहरूप्रतिको कुरा के चाहिँ लाग्छ भने जस्तो नेपाली कङ्ग्रेसभित्रको कुरा तपाईँले गर्नुभयो, त्यो अभिव्यक्त गर्ने कुराहरू, त्यसलाई कार्य सम्पादन गर्ने कुराहरू र त्यसलाई नेपाली माटो र नेपाली मौलिकता र नेपाली जनताको वस्तुत कुरासँग त्यसलाई चाहिँ चित्रण गर्न सकेन। नम्बर एक, जस्तो प्रत्येक वर्ष नेपालमा 6 लाख 5 लाखदेखि 6 लाख 16 वर्ष उमेरसम्मका भाइ बहिनीहरूले तपाईँको चाहिँ बोर्ड एक्जाम दिनुहुन्छ। 4 लाखदेखि 5 लाख भाइ बहिनीहरूले तपाईँको चाहिँ इन्टरभल तपाईँको प्रवीणता तहको चाहिँ एक्जाम दिनुहुन्छ। ती मान्छेहरूलाई यो मुलुकको कुरा थाहा छैन, हिजोको नेपालको विगत थाहा छैन, हिजो नेपाल कुन परिस्थितिबाट गुज्रेर आज यहाँ आइपुग्यो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। र उहाँलाई के थाहा छ भने आजको यो सुपर, आजको यो चाहिँ डिजिटलाइजेसनको जमाना, जुन आधुनिकरण, जुन चाहिँ यसलाई चाहिँ अलि चाहिँ यो चाहिँ प्रविधि मैत्री बनेर आयो, त्यसले के गर्दैछ भन्दा मान्छे विश्व कहाँ गइरहेको छ अथवा विश्व समुदाय कतातिर दौडिरहेको छ, विश्वको विकासको गति कता गइरहेको छ, तर नेपालको अवस्था यो छ है भनेर खालि अरू देशसँग नेपाललाई तुलना गर्न खोजियो। नेपाल कस्तो जगबाट उठेर यहाँ आइपुग्यो, नेपालको हिजोको परिस्थिति के थियो, हिजो परिस्थिति गर्दा गर्दा तपाईँ हामीलाई थाहा छ एउटा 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 सामान्त वर्गले, एउटा सीमित वर्गले मुलुकमा राज्य, राजा, महाराजा बनेर चल्नुपर्ने स्थिति थियो। त्यसले तल गाउँमा आउँदै गर्दा एउटा वर्गलाई निषेध गर्थ्यो होइन। त्यो वर्गलाई निषेध गर्दै गर्दा के हुन्थ्यो भने समाजमा असमानताहरूको खाडल ठुलो थियो। त्यसका निम्ति मुलुकमा ठुलो एउटा हिंसा बन्यो, मुलुकले आन्तरिक द्वन्द्व 10-12 वर्ष द्वन्द्व बढ्नु पर्यो। त्यो द्वन्द्वबाट मुलुकले शान्ति प्रक्रिया र नेपालमा एउटा संविधान लिएर आयो। त्यो संविधानले प्राप्त गरेका मूलभूत सिद्धान्तहरू र त्यसका मर्महरूका हिसाबले नेपालमा समावेशी, समानुपातिक, अल्पसङ्ख्यक, थारू, मुस्लिम, दलित सबैका आवाजहरू, महिलाहरूको आवाज आए। महिलाका निम्ति महिला आयोग बन्यो, दलितका निम्ति दलित आयोग बन्यो। ती आयोगहरूले सबै नेपालीलाई एउटा सूत्रमा बाँधेर आएर सबैले एउटा सम्पन्न, अधिकार सम्पन्न नागरिक र मुलुक समृद्धितिर लान सकिन्छ भनेर एउटा नवीन एउटा यति सुन्दर संविधान बोकेर आयो। त्यो संविधान निर्माण गर्दै गर्दा यो मुलुकले दुई देशमा दोस्रो पटक दुई दुईवटा संविधान निर्वाचन भयो र ती धेरै कुराहरूको विगत आजको जेनेरेसन जो तपाईँले भनिराखे जस्तो मलाई लाग्छ यो नेपालमा 40-50 एउटा 50 लाखको एउटा जेनेरेसन छ। त्यो जेनेरेसनलाई विगत कसरी उठ्यो भन्ने कुरा थाहा छैन र आज वर्तमानलाई हेरेर नेतृत्वलाई सराप्ने कामहरू बनिराखेको छ। त्यसले गर्दा यो चाहिँ अहिले पुराना दलहरूले केही गर्न सकेनन् अथवा यसको परिवर्तन भएन अथवा यसले चाहिँ राम्रो गर्न सकेन, राम्रो यसले गर्नुपर्छ भन्ने खालको बनिरहेको छ। र यसले बिस्तारै हामीले के सोचिरहेका छौँ भने अब नेपाली काङ्ग्रेसको नेतृत्वले त्यसलाई परिमार्जित ढङ्गले त्यो पुस्तालाई पनि राजनीति के भन्छ यो राजनीतिको मूल प्रवाहमा ल्याएर विगत र वर्तमान र भविष्यलाई सँगै जोडेर लान सकेन भने तपाईँले भने जस्तो पुराना दलहरूमा थप निराशा बढ्दै जान्छ। यसले नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने अपरिहार्यता निर्माण गरेको छ।
होइन। मलाई लाग्छ धेरैचोटि एउटै मान्छे सत्तामा रहिरहँदा देशले अथवा पार्टीभित्रै पनि अरू त्यसले राम्रो गर्दैन। एउटै मान्छे लगातार भइराख्यो भने अरू पार्टीका नेताहरू पनि लाई पनि अथवा त्यही पार्टीभित्रका अरू साथीहरूलाई पनि अथवा समग्र देशभित्र बुझ्ने एउटा जेनेरेसन अथवा एउटा पुस्ता एउटा युवालाई त्यसले राम्रो गर्दैन। र देशमा मलाई लाग्छ त्यसको पछाडिको कारणहरू नेतृत्व लामो समयमा नेतृत्व रहनु र त्यसका पछाडिका चाहिँ बुझाइ अहिलेको पुस्तासँग नजोडिनुको कारण मात्रै हो।
अहिले जस्तो सामाजिक सञ्जालमा तपाईँहरूको महाधिवेशन, अधिवेशन, जिल्ला अधिवेशन आउनलाई एक महिना बाँकी रहँदाखेरि पनि साथीहरूले चाहिँ जिल्लाको नेतृत्व को हो त, अब सभापति को बन्न सक्छ भनेर सामाजिक सञ्जालमा साथीहरूले चाहिँ फोटोहरू टाँसेर, फोटोहरू हालेर जोडेर यी हुन सक्छन् सक्दैन भनेर त्यो सञ्जालमा देखेकाहरू सभापतिको उम्मेदवार हुन्।
मलाई लाग्छ उहाँहरू सबै होइन, उहाँहरू सबै होइन। अब साथीभाइले जस्तो मलाई प्रेरणा मलाई हुन भए हुन्थ्यो भन्ने मलाई स्नेह गर्ने साथीहरूले मेरो फोटो हाल्नुलाई म अन्यथा बुझ्दिनँ, त्यहाँ हालेको कुरालाई पनि अन्यथा मान्नु पनि हुँदैन। सायद मलाई लाग्छ यसमा केही साथीहरू समकालीन साथीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धा लोकतान्त्रिक प्रतिस्पर्धा हो, त्यसमा स्वच्छ प्रतिस्पर्धाका बिचबाट हामी अगाडि आउँछौँ नै।
सर्वसम्मतिले नेतृत्व चयन गर्नुहुन्छ कि चुनाव नै हुने स्थिति बन्छ?
अब हामीले पहिलो कोसिस त सर्वसम्मति नै हो, कोसिस गर्ने हो। कोसिस गर्दाखेरि अब जानुपर्ने मान्छे त गन्तव्यमा पुग्नु पर्यो। पुग्दै गर्दा ती साथीहरू पनि हुनुहुन्छ जसलाई एउटै जिम्मेवारी दिन सकिँदैन, कतिपय साथीहरू अन्य भूमिकामा रहेर पनि काम गर्नुपर्ने हुन्छ। हाम्रो पहिलो प्रयत्न त यो जिल्लाले विगतमा पनि दिएको सन्देश छ, हामीले त्यो परम्परालाई स्थापित गर्न कोसिस त गर्ने नै हो, तर त्यसो भएन भने पार्टीको आन्तरिक जीवनमा स्वच्छ लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाबाट निर्वाचित हुने साथीहरूका बिचमा चाहिँ पार्टीको नेतृत्व हुन्छ, अरू साथीहरू पनि त्यसमा जोडिने र थप बाँकी अरू भूमिकामा पनि जाने हुन्छ। तपाईँले भने जस्तै अहिले पर्दामा देखेका साथीहरूको विषयमा कुरा गर्नुभयो, अधिकांश साथीहरू त्यो पदमा हुनुहुन्न, त्यसै लड्नु पनि हुन्न। किन लड्नुहुन्न भने म आफू पनि तपाईँलाई थाहा छ, म दुई तिनवटा अधिवेशनहरूमा म आफूको विभिन्न भूमिकामा रहेर काम गरेँ। मैले एउटा पहिलो 12औं महाधिवेशनमा निर्वाचन हारेँ, 13औं महाधिवेशनमा चाहिँ के अरे निर्वाचनमा असफल भएँ, 14औं महाधिवेशनमा एउटा भूमिकामा बसेँ, 15औंमा एउटा तयारी गरेर जाने हो। म त 11औं 12औंदेखि एउटा पोर्टफोलियोबाट राजनीतिक पोर्टफोलियोबाट भएर आइरहेको छु। त्यसले गर्दा के चाहिँ हो भने ती मान्छेहरू होइन, केही सीमित मान्छेहरूको बिचमा आन्तरिक प्रतिस्पर्धा हुन सक्छ भन्ने हो।
धेरैले भनेका छन्, त्यो प्रश्न नै गरेका छन्, केही मान्छेहरूको नाम मेन्सन नै गरेका छन्, जस्तो तपाईँको नाम पनि कतिपयले चाहिँ मेन्सन गरिरहेका छन्। तपाईँको सभापतिमा उम्मेदवार हुन्छ कि हुँदैन?
मेरो प्रष्ट ढङ्गले म पुस्तान्तरण र मेरो आफ्नो नेतृत्वप्रतिको वफादारितालाई म अँगालेर अगाडि बढ्ने हो। मैले योभन्दा अगाडि एउटा तयारी गरेको थिएँ, त्यो तयारीमा पार्टी नेतृत्वले मलाई त्यहाँ उपयुक्त देखेन। मैले पार्टीको सभापति बाहेक अरू कुनै पनि पदमा मेरो उम्मेदवारी हुन्छ। पार्टी नेतृत्वले के भन्छ, पार्टीका साथीहरूले के भन्नुहुन्छ, मलाई शुभेच्छा गर्ने मेरो मित्रहरूले के भन्नुहुन्छ र अरू कार्यकर्ताहरूले के भन्नुहुन्छ, त्यसको आधारमा मैले डिसिजन गर्ने हो। राजनीति मेरो जीवन हो। राजनीतिक जीवनमा मैले 2 दशक लामो यात्रामा मैले आफूले मात्र निर्णय गर्न सक्ने हो भने मेरो व्यक्तिगत जीवनमा त्यसो हुनाले अब हामीले के भनेको छौँ भने पार्टीका साथीहरूको भावना अनुसार मलाई के लाग्छ भने अहिले हामीभन्दा पनि निकै चलाक चाहिँ तलका प्रतिनिधि साथीहरू हुनुहुन्छ।
ल सुरु गर्नु।
जस्तो को मान्छे ल्याउँदा कङ्ग्रेसको हितमा हुन सक्छ। हामीले निकै अभ्यास गऱ्यौँ केबीजी, जस्तो हामीलाई 64 यता निर्वाचन मुलुकमा भयो, लामो द्वन्द्वपछिको निर्वाचनपछि हामी 64 यता आइपुग्दै गर्दा 79सम्म आइपुग्दै गर्दा नेपाली कङ्ग्रेसले कहिले पनि आफ्नो स्थान प्राप्त गरेन, जसो जनताका बिचमा गएर सेवा गर्ने र जनताको अभिमत प्राप्त गर्न सकेन। म अभिमत प्राप्त भनेको नेपाली कङ्ग्रेस सत्तामा रहन सकेन, जाजरकोटको सन्दर्भमा म यहाँलाई कुरा गर्दैछु। त्यसो हुनाले हाम्रा आवाजहरू, बस्तीका समस्याहरू र त्यसलाई समाधान गर्ने स्थान हामीले प्राप्त नगर्दा हामीले त्यो बेलामा हामीले गरिनु सकेनौँ र भएन र हामीलाई त्यो स्थानसम्म पुर्याउन सक्नु भएन भन्ने खालको मात्रै विषयहरू अगाडि बढ्ने गर्थ्यो। त्यो पछि जाजरकोट जनताले यो जिल्लामा नेपाली कङ्ग्रेसलाई पनि अवसर दिएको अवस्था छ। त्यसलाई हामीले कति पुरा गर्न सक्यौँ सकेनौँ भन्ने कुरा पनि नेपाली जनता अथवा जाजरकोट जनताका बिचमा हामीले त्यो कुरा राख्नुपर्छ। र सँगसँगै कुरा के हो भने आम कार्यकर्ताहरूले बुझ्नुपर्छ यो बेलामा, यो आज नबुझेर आज कसैको भावमा, आज कसैको भावनामा, आज कसैको अनुरोधमा र आज कसैको दबावमा मतदान गर्ने कुराले सिङ्गो जाजरकोट काङ्ग्रेसको जीवनमाथि नै समस्या हुन सक्छ, मलाई यो लाग्छ। यसले गर्दा म के भन्छु भने नेपाली काँग्रेस जाजरकोटलाई राम्रो बलियो र सुदृढ काङ्ग्रेस जसले बस्ती बस्तीमा गएर कार्यकर्ताका भावनाहरू होइन, कार्यकर्ताका चाहिने समस्याहरू र नेपाली काङ्ग्रेसको जीवनलाई बलियो बनाउन जसले प्रयत्न गर्छ, गरिरहेको छ विगतमा हेर्नुपर्छ। त्यसका निम्ति कार्यकर्ताले बुझ्नु भएको छ गाउँमा को आउँछ, पार्टीका विषयमा कसले चिन्ता गर्छ, कसले सङ्गठन निर्माण गर्छ, कसले जिल्लामा बसेर फोनका भरमा आफूलाई नेतृत्वमा राख्न खोज्छ, ती सबै कुराको हिसाब कार्यकर्ताले गाउँमा गर्नुभएको छ। त्यस कारणले मलाई के लाग्छ भने गाउँबाट आउने प्रतिनिधिहरूले कसैले भनेर होइन, उहाँले जो आवश्यक ठान्नु भएको छ नेपाली काँग्रेस जाजरकोटको नेतृत्वलाई उहाँले मतदान गर्नुहुन्छ। मतदान गरिसकेपछि आउने नेतृत्वले जाजरकोटको काङ्ग्रेसको जीवनलाई थप सुन्दर बनाएर, थप बलियो बनाएर जाने कुरामा मैले विश्वास लिएको छु क्या, र त्यही प्रकारको हुन्छ।
मैले केही उम्मेदवारहरूको नाम लिन्छु, जस्तो महेन्द्रबहादुर शाह, छवि पन्त, खडक विशीहरू, यी सभापतिहरूको उम्मेदवार हुन्।
हजुर, मैले होइन नि त भन्न मिल्दैन। मलाई के लाग्छ भने अब केही साथीहरू जो उपसभापति भइसकेको स्वाभाविक सभापति हुनुपर्ने होइन, जो हिजो नेता भइसकेको केही हुनुपर्ने त होला नै होइन। अब सभापति लड्न नपाउने भन्ने लोकतन्त्रमा त छैन। हाम्रो पार्टीको विधान त 10 वर्ष क्रियाशील भयो भने स्वतः सभापति लड्न पाउँछ। हामी त 15-20 वर्षै भइसक्यो भन्नुहोस् न होइन। अब 15-20 वर्षै भयो त हामी लड्न नपाउने त होइन। लड्न पाउँछु, म लड्छु भन्न त मैले पनि पाएँ नि, लड्न त लडिहाल्छु नि म पनि लडौँ भने। तर मैले के हो भने पार्टीका साथीहरू, पार्टी नेतृत्वको कुरा पनि मान्नुपर्छ। मैले त मेरो साथी सभापति अहिले त वर्तमान सभापति वेदराज सिंह हुनुहुन्छ, मान्ने पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हो, र माथि पार्टीका नेताहरू अरू सिनियर नेताहरू पनि हुनुहुन्छ, पूर्व सभापतिहरू हुनुहुन्छ होइन, सिनियर नेताहरू हुनुहुन्छ। उहाँहरूको सल्लाहमा तपाईँले यो क्षेत्र यस अथवा तपाईँले यो भूमिकामा होइन बस्दा बेटर हुन्छ र तपाईँ सक्नुहुन्छ भन्ने स्थिति बन्नु पर्यो। त्यस कारणले अहिले पात्रका नामका सन्दर्भमा तपाईँले भने जस्तै उहाँहरूको तयारी हुनसक्छ, मसँग त त्यो संवाद भएको छैन। उहाँहरूको तयारी हुनसक्छ, त्यो तयारीमा उहाँहरूले निर्वाचनमा अब थाहा होला। अहिले मसँग केही कुरा भन्नुभएको छैन। मैले त खालि के हो भने म अहिले सभापतिको तयारी पुगेको छैन, मेरो म जिल्ला सभापतिको तयारी पुगेको छैन र मैले लड्न मिल्दैन।
तपाईँको समर्थन अथवा तपाईँको सहयोग चाहिँ कुन पक्षलाई रहन्छ भन्ने होला नि?
मैले मेरो पुस्ताका हिसाबले मेरो पुस्तासँगै जोडिन्छु र पार्टीका आवश्यक पात्रहरूको हिसाबले सङ्गठनलाई न्याय गर्ने, कार्यकर्तालाई न्याय गर्ने, पार्टी निर्माण गरेर मात्र भएन नि केही। जस्तो को पार्टीको साथी एकदम निरन्तर भोलिन्टियर भएर पार्टी निर्माणमा मात्रै लागेको छ, सङ्गठन निर्माण कति गर्यो होइन, पार्टी निर्माणमा कसको भूमिका कति रह्यो, को चाहिँ आजका दिनसम्म निरन्तर लागिरहेको छ होइन, कसले चाहिँ आज दुःख गर्छ, त्यो साथीलाई कसरी पार्टीमा स्थापित गर्नुपर्छ अथवा पार्टीमा न्याय गर्नुपर्छ भन्ने कुरा चिन्न सक्ने क्षमता गरेको नेतृत्व चाहिएला नि। त्यसले गर्दा मेरो कुरा के हो भने ती क्षमता भएका साथीहरू होइन, अब म आफै मात्रै हुनुपर्छ भन्ने मैले बुझाइराखेँ भने म राम्रो होइन नि त। मभन्दा पछाडि शुभेच्छा राख्ने साथीहरू, मलाई नेता मान्ने साथीहरू होइन, यसलाई नेता बनाउनुपर्छ भन्ने मेरो आदरणीय नेताहरू, त्यो सबैको बिचबाट मैले आफ्नो डिसिसन गर्ने हो, निर्णय गर्ने हो। त्यसले गर्दा अहिले यो या त्यो भन्न सकिँदै सकिँदैन। किन सकिँदैन भन्नुहुन्छ भने अहिले अब जस्तो महेन्द्र शाह, खड्का विशीको कुरा भयो, अहिले रत्न दाई, रत्न खड्का पनि अब कुरा आइरहेको छ बाहिर होइन, सुन्नमा दिपकजङ शाहको, मुक्ति आचार्यको आइरहेको छ।
हजुर, एकदमै।
उहाँहरू सिनियर नेताहरूको एउटा छलफल गर्नुहुन्छ है। पुस्ताको हिसाबले मैले त महेन्द्र र खड्क भनौँला अथवा रत्न खड्का भनौँला, तर भन्ने कुराले अर्थ राख्दैन। जाजरकोट काङ्ग्रेसको जीवन्त कसले बनाउन सक्छ भन्ने कुरा मेरो एकल डिसिसनभन्दा सामूहिक डिसिसन महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा साथीहरूको निर्णयार्थ हामी त्यो नेतृत्वलाई अघि बढ्नुहोस् भनेर उहाँको नेतृत्वमा हामी सँगसँगै जान सक्छौँ।
जस्तो चुनावभन्दा अगाडि काङ्ग्रेसले नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने नै आकाङ्क्षा राखेर यो महाधिवेशनको तय गरेको हो।
हो,
यसपछि चाहिँ काङ्ग्रेसले जित्ने सङ्ख्या, सिट सङ्ख्या, काङ्ग्रेसले चाहिँ निर्वाचित हुने ठाउँहरू बढाउँछ या यसले चाहिँ जेनजी आन्दोलनपछि काङ्ग्रेसको सिट सङ्ख्या घट्छ, केही आकलन छ?
तपाईँले भनेको जस्तै खास कुरा यसमा मैले के देखिरहेको छु र के हुँदैछ भन्दा हामी दुईटा कुरा सङ्कटबाट छौँ, दुईटा कुरा सङ्कटमा छौँ। के कुरा सङ्कटमा छौँ भन्नु होला भने काङ्ग्रेसले फाल्गुन 21मा राष्ट्रिय निर्वाचन तोकेको छ, तर त्योभन्दा अगाडि महाधिवेशन पनि गर्दैछ। यसको बिचमा नेपाली कङ्ग्रेस जस्तो ठुलो लोकतान्त्रिक पार्टी होइन, 28-30 लाख मत भएको पार्टी, 8-9 लाख क्रियाशील भएको पार्टी किन चाहिँ निर्वाचनको मुखैमा अधिवेशन गरेको होला भन्ने आम प्रश्नहरू छन्। यसले पार्टीभित्र आन्तरिक सम्बन्धमा बलियोपन नआउँदै पार्टीको अधिवेशनमा जय र पराजयको बिचमा, सफल उम्मेद्वार असफल उम्मेद्वारको बिचमा त्यो खालको ग्याप पुरा नपाउँदै किन यस्तो गरेको होला भन्ने प्रश्नहरू छन्। यसले हामीले के सोचिराखेका छौँ भने पार्टीको नेतृत्व अब आउने नेतृत्वले अब आउने पुस्तालाई जोडेर जान सकोस्, नेपालको वर्तमान राष्ट्रिय राजनीतिलाई एउटा बिन्दुमा, निकासको बिन्दुमा लिएर जान सकोस् र नेपाली मौलिकताको सार्वभौमिकतालाई, नेपाली जनताको राष्ट्रियतालाई बलियो बनाउन सकोस्। र हामी विगत के कैयौँ वर्षदेखि चरम चाहिँ शोषण, शारीरिक शोषणमा छौँ। हाम्रो पुस्ता छ। किन छ भन्दा हामी बाध्यकारी स्थितिमा हामी फरेन विदेशतिर जाने अवस्था बनेको छ, होइन, विभिन्न काला पहाडहरूमा जाने स्थिति बनेको छ। देशमा स्वरोजगार र आत्मनिर्भरताको कुनै ग्यारेन्टी छैन। देश राजनीति अस्थिरता र यस्तै गुमराहमा मुलुक अगाडि बढिरहेको छ। यसबाट निकास लिएर होइन नागरिकका जीवन बदलिने गरी
त्यो तपाईँले जोडेको कुरा अलिकति म त्यहाँनिर जोडौँ। हो, देश तपाईँले भने जसरी तपाईँले भन्नुभयो देश चाहिँ एकदमै अप्ठ्यारोमा छ, देशको परिस्थिति नाजुक छ भन्ने कुरा आम नेपाली जनताले जेनजी विद्रोह गर्नुको कारण नै पुराना दलहरू भए, ती पुराना दलले बाधक भए, देश विकास गर्न सकेन, उनीहरूले देशलाई चाहिँ एउटा अस्थिरतातिर लगे भनेर जेनजी आन्दोलन गर्नु पर्यो भन्ने पनि कतिपय राजनीतिक विश्लेषकहरूको आफ्नै तर्क छ। यसले गर्दाखेरि अब काङ्ग्रेस रूपान्तरित भएर अगाडि जाने हो कि पुरानै लयमा पुरानै तरिकाले अगाडि बढ्छ भन्ने नै हो?
होइन, काङ्ग्रेस बिल्कुल परिष्कृत, परिमार्जित, पुनर्गठित र नवीन दृष्टिकोणका साथ जानुपर्छ। त्यसका निम्ति नेतृत्व परिवर्तन अपरिहार्य नै हो, होइन, नम्बर 1। नम्बर 2, तपाईँले भनेको प्रश्नको दोस्रो अंश कहाँनिर हो भने पछिल्लो जेनजी आन्दोलनको विद्रोह, त्यसबाट उत्पन्न राष्ट्रिय समस्या र मुलुकको वर्तमान अवस्था, यी तीन चारवटा कुराहरू तपाईँले जुन गम्भीरतापूर्वक राख्नुभयो, यसले के गर्दैछ भने हामीले के कुरा बुझ्न हुँदैन भने एउटा पुस्ताले त्यो कुरा बुझेन, बुझाइनु पर्थ्यो। मैले अघि पनि प्रसङ्गमा तपाईँलाई भने यो कहाँनिर भइरहेको छ भने हामी विभिन्न सङ्कटबाट मात्रै माथि आइरहेका छौँ। हामीले त्यो विगतलाई भुल्नै हुँदैन, हामी त्यो पुस्तालाई बुझाउनै सकेनौँ। जस्तो तपाईँ देख्नु भएको छ, हामी 70 64मा मात्रै हामीले शान्ति प्रक्रियालाई टुङ्गो पुर्याएर संविधान सभाको प्रक्रियामा गयौँ। 64बाट निर्माण हुन नसकेको संविधान 70मा आएर तपाईँले हामीले चाहिँ दोस्रो संविधान सभा निर्वाचन गऱ्यौँ। दोस्रो संविधान सभा निर्वाचनबाट मात्रै मुलुकले संविधान प्राप्त गर्यो। हेर्नुहोस् है, कति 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 चुनौतीहरू थिए देशमा। 72मा संविधान निर्माण भइसकेपछि आएको एउटा विकासको सामान्य कोसेढुङ्गा, विकासका सामान्य मोडालिटीहरू तपाईँको आज देख्नु भएको छ। तपाईँको देशभरिमा कति विकासका नयाँ श्रृङ्खला चाहिँ ठुल्ठुला चाहिँ राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका आयोजनाहरूको सम्पन्नता अथवा त्यसको सुरुवाती भइरहेको छ। तर यो पुस्ताले के बुझ्नु पर्दैन भने 72मा संविधान बन्यो, हामीले 72मा भूकम्पको सामना गऱ्यौँ है। त्यसपछि तपाईँको चाहिँ 68 79मा हामी आएर 77 78 79मा आएर हामीले के गर्यौँ, ठुलो चाहिँ कोभिडको सामना गऱ्यौँ होइन। भर्खरै हामी एउटा स्थितिमा माथि उठ्दैछौँ, तर यो सधैँ बिग्रिराख्यो भने नेगेटिभिटी अथवा यसलाई नकारात्मकता जुन हामीले बनाइराखेका छौँ नि, पुस्ताले त्यो कुरा बुझ्न सकेन र बुझाउन सकेन, नम्बर 1। नम्बर 2, त्यो मात्रैका कारण देखाएर देशलाई बन्धक बनाइराख्ने पनि होइन। देशलाई त नवीन सपना चाहिएको छ, समृद्धिको बाटोमा हिँड्नका लागि नयाँ चाहिँ सङ्कल्प चाहिएको छ। त्यो प्रकारको निम्ति हाम्रो दृष्टिकोणहरू बदल्नुपर्छ नि त। त्यो बदल्न सक्ने नेतृत्व हामीले खोजेको हो नि त देशका लागि, चाहे काङ्ग्रेसभित्र होस् चाहे अरू दलहरूभित्र होस्, यो मुलुकलाई बदल्न सक्ने गरी, यो मुलुकको सार्वभौमिकतालाई चाहिँ के गर्न सक्ने गरी खोज्या हो। आज गाउँमा पहाडका विभिन्न देशका पहाडका चाहिँ कुनामा बसेका छोराछोरीहरू, हाम्रो दाजुभाइहरू देशका विभिन्न गल्लीहरूमा गएर श्रम बेचिरहेका छैन। त्यो हामीले नेपालको माटोभित्रै किन मौलिकतामा हामीले त्यसलाई निर्माण गर्न सक्दैनौँ? नेपालमा भएको प्रचुर सम्भावनालाई किन हामी खोजी गरिरहेका छैनौँ? खालि राजनीतिक अस्थिरताका नाममा, सत्ता र सत्ताको चाहिँ स्वादमा, सत्ताको चाहिँ रजाइमा पार्टी मिल्ने, फुट्ने, टुक्रिने, गठबन्धन गर्ने विभिन्न कार्यक्रम त्यो होइन। यसले नयाँ कुरा लिएर आयो, लिएर आउन सकेन। त्यो कुरा हामी काङ्ग्रेसभित्र चाहन्छौँ। काङ्ग्रेसको नेतृत्वले अब नेपालको मौलिकतालाई मात्र होइन, नेपालको आत्मालाई, नेपालको जीवनलाई, नेपाली माटोलाई चिन्ने र एउटा उचाइमा पुग्न सक्ने दृष्टिकोण भएको नेतृत्व नेपाली काङ्ग्रेसभित्र आजको अपरिहार्यता हो र यो देशलाई पनि चाहिएको छ। र सँगसँगै हाम्रो कुरा के हो भने आज हरेक नागरिक तपाईँ एक छाक खानाका लागि, एक सरो लगाउनका लागि साँच्चीकै विदेशीको चाहिँ भूमिमा लम्पसार पर्नु पर्ने होइन, यहाँनिर इन्डियाको चाहिँ गल्लीहरूमा गएर भारी बोक्नु पर्ने, त्यो किन भइरहेको छ? आज हामी यो कैयौँ दशकदेखि यो चाहिँ यो हाम्रो पुस्ताले किन गरिरहेको छ भने हामी त्यो चाहँदैनौँ। हाम्रो पुस्ताले त्यो चाहँदैन कि देशभित्रै तपाईँलाई थाहा छ नेपालमा 17% भूभाग तराई छ, 68% भूभाग पहाड छ, 15% हिमाल छ। 15% हिमालमा हामी करोडौँ मान्छेलाई तपाईँको चाहिँ पर्यटनलाई जोड्न सक्छौँ। 17% भूभाग भएको तराईमा तपाईँको अहिले आधुनिक कृषि प्रविधिसँग जोडेर हामीले कृषिलाई जोड्न सक्यौँ भने 9 करोड नागरिकलाई खाना खान पुग्दो रहेछ। हामीसँग 3 करोड नागरिक छैन। 68% भूभाग ओगटेको यो पहाडी जुन भूभाग छ तपाईँको यहाँ फलफुल, जडीबुटी, विभिन्न सम्भावनाका बिचबाट हामी के भइरहेका छौँ भने पुरै गरिबीको रेखामुनि दल दलमा राष्ट्रिय ऋण एकातिर छ होइन, हाम्रा व्यक्तिगत जीवनहरू पनि अस्तव्यस्त बनिरहेका छन्। यस्तो स्थितिबाट मुलुक चल्छ चल्दैन नि। त्यो खालको एकैचोटि त्यो विस्फोट भयो, तपाईँले भने जस्तो एउटा निराशा विस्फोट भएर मुलुकले केही क्षति मोल्नु पर्यो।
त्यसो भए मैले यहाँनिर योभन्दा ठिक हुन्छ काङ्ग्रेस सकिनुभन्दा सचिनुपर्छ भन्नेतिर अगाडि गयो।
काङ्ग्रेस यो वर्तमान अवस्थाभन्दा सुधार उन्मुख, यसलाई तपाईँको भाषामा सचिएर रूपान्तरित भएर होइन यसलाई पुनर्जीवन दिने गरी जान पर्छ। त्यसका निम्ति हामीले अहिले पनि भनेका छौँ, अहिले पनि के भनेका छौँ भने अहिले वर्तमान समयमा भोगिरहेको हाम्रो पुस्ता जे छ, हाम्रो जुन जेनेरेसन छ, तपाईँले भनेको छ जेनजी जस्तो जेनेरेसन जे छ, त्यो पुस्ताले नेपाली माटोको मौलिकतामा नै आफ्नै श्रम र सिपमा नेपालमा अब रोजगारको ग्यारेन्टी गर्ने हो। त्यसले नेपाली माटो बनाउँछ र त्यो बनाउनका निम्ति राज्यले एउटा नीतिगत पोलिसी, राज्यले नीति निर्माण गर्नुपर्छ। त्यो नीति निर्माण गर्ने तहमा ती साथीहरू भए जसले गर्दैनन्, नगरेको आयो चाहिँ त्यो विद्रोह होइन तपाईँको। ती मान्छेहरू त्यसका बिचमा केही घुसपेटहरू हुने कुरा, त्यसका बिचमा केही मान्छेहरू छिर्ने कुरा, जसले त्यो देशको आज सिंहदरबार जलाउने मान्छेलाई नेपाली भन्न सक्छौँ हामी? त्यो नेपाली हो? त्यसलाई त्यो देशको माया भएको मान्छे हो? आज तपाईँको चाहिँ न्यायालय जलाउने मान्छे यो देशको मान्छे हुनसक्छ? यो सच्चा देशभक्त नेपाली हुनसक्छ? त्यसमा ठुलो अपराधीहरूको चाहिँ ठुलो चाहिँ थियो। यो देशलाई अझै पनि भड्खालोमा लिएर जान सकिन्छ, सधैँ स्थिरता अस्थिरतामा लिएर जान सकिन्छ। यो देशलाई सधैँ चाहिँ अरू देशको चाहिँ के भन्छ तपाईँको चाहिँ छत्रछायामा राख्न सकिन्छ भन्ने होइन नि। हामीभन्दा कैयौँ गुणा तपाईँको चाहिँ कैयौँ गुणा सानो देशले विश्वमा आफ्नो अस्तित्वलाई निकै उचाइमा राखेको छ। आज विश्वको धेरै देश 70-80 देशभन्दा पनि ठुलो देश हो नि त नेपाल। भूगोलले सानो ठुलो कुरा होइन। त्यो देशको चाहिँ लिडरसिप, त्यो देशको राष्ट्रियता, त्यो देशको चाहिँ सार्वभौमिकतामा भर पर्छ। त्यसले गर्दा अब हाम्रो देशको बिचमा दुईवटा छेउमा त विशाल ठुला देशहरू छन्। एउटा 22 गुणा ठुलो छ, एउटा 62 गुणा ठुलो छ, 65 गुणा ठुलो। त्यो दुईटाका बिचमा दुइटै सुपर पावरका हिसाबले अद्भुत विकास र गतिमा अगाडि बढिरहेका छन्। तर हामी त के भइरहेका छौँ भने त्यो दुईटा देशको सेल पोइन्ट मार्केटिङ नेपाल भयो। उनीहरूले उत्पादन गरेका जे जे कुरा हो हामीले किनिदिनु पर्ने, नेपालले किन्नु पर्ने। नेपालको आफ्नो आत्मनिर्भरता भन्ने छैन, उत्पादन शून्य छ होइन। त्यस कारणले के हो त भने अब यो प्रकारको होइन, यसभन्दा निकै माथि उठेर हामीले देशलाई बदल्ने सँगसँगै समाजलाई बदल्ने सँगसँगै र नेपाललाई एउटा चाहिँ ढङ्गले चाहिँ अगाडि लिनुपर्छ भन्ने हो। हामीसँग थुप्रै कुरा छ केबीजी। हामी तपाईँलाई थाहा छ माइकल कर्गले third pole one of the world, तेस्रो ध्रुव भनेर सगरमाथाको नाम राखेको तपाईँलाई थाहा छ होइन।
एकदम एकदम
गौतम बुद्धले चाहिँ जन्मिएको माटो होइन यो, होइन।
हो।
तपाईँको विश्व इतिहासमै नभएका कुराहरू नेपालले आफ्नो परिचय विश्वलाई फरक ढङ्गले दिन सक्ने ठाउँ छ। त त्यो कुरा हामीले चाहिँ कुरा होइन, हाम्रा मान्छेहरू कस्ता भए, हाम्रो नेतृत्व कस्तो भयो भन्ने कुरा हो। हामी पार्टीभित्र पनि त्यसका विषयमा छलफल गर्छौँ। तपाईँले भने जस्तै नेतृत्वले त्यो कुरा बुझ्नुपर्छ।
तर अलिकति नेपाली जनताले के बुझ्यो भन्दाखेरि आजसम्म विरोध नगरेको, आजसम्म आफ्नो नेतृत्वको विरुद्धमा बोल्न नसक्ने, जस्तो जनताकै भाषामा उहाँहरूले प्रयोग गरेकै शब्दहरूमा चाहिँ झोले भन्छ नि, त्यस्तो बन्ने।
हो
आज चाहिँ जेनजी आन्दोलनपछि पार्टी रूपान्तरण हुनुपर्छ भन्ने मागहरू गर्दाखेरि तपाईँहरूलाई चाहिँ अलिकति आत्मग्लानीहरू त्यस्तो केही फिल भयो?
होइन, मैले तपाईँलाई योभन्दा अगाडि तपाईँसँगै संवादमा पनि मैले प्रश्न गरेको थिएँ। मैले के भनेको थिएँ, नेपाली काङ्ग्रेस एउटा नवीन विचार, नेपाली समाजको निम्ति अत्यन्तै दूरदर्शीपूर्ण विचार लिएर लगेको पार्टी हो, जसले बीपीको समाजवादको विचार त यति धेरै दूरगामी थियो, यति महत्त्वपूर्ण थियो नि त। आज विभिन्न दलहरू समाजवादी बाटोमा आएको तपाईँ हामीले देखाएको छौँ। सबै समाजवादी बाटोमा किन आएको त? हिजो चाहिँ त तपाईँको केही पार्टीहरू सर्वहारा वर्गको अधिनायकको श्रमजीवी नेपाली जनताको पक्षमा राज्य व्यवस्था भन्ने, जनवादी संविधान भन्ने, साम्यवादमा जान्छु भन्ने मान्छेहरू आज किन समाजवादमा आएको? त्यो कुरा प्रमाणित हुँदैछ कि बीपीको समाजवाद साँच्चीकै समाजवाद हामीले नेपाली समाजलाई र नेपाललाई चाहिँ एउटा ठाउँमा लिएर जान सक्ने मूलभूत सिद्धान्त भनेको समाजवाद हो भन्ने कुरा प्रमाणित भयो। त्यो हिसाबले हामी काङ्ग्रेस भएको हो नि त। हामी त्यति बेलामा तपाईँले अस्ति प्रश्न गरे जस्तै केही बेलामा प्रश्न गर्नुहुन्थ्यो, तपाईँ दाइ भाउजूकै चाहिँ झोले हुनुभयो भन्नुभयो तपाईँले केही प्रश्नमा। मैले आज तपाईँलाई भन्दैछु, जुन बेला मेरा पिताजीहरू काटिए होइन, मारिए, त्यो युद्धको बेला जसले हामी कैयौँ दिनपछि लास लिएर आयौँ, त्यो परिवारको एउटा सदस्य हुनुको नाताले म के भन्दैछु भने होइन, हामी 52देखि 62सम्म विचारका नाममा गाउँमा काटिँदै गर्दा त स्पेसल कङ्ग्रेस, जन्मजात कङ्ग्रेस भएर बस्या होइन, हामीले विस्थापित हुनु पर्यो, कतिपय कुरा लुटिनु पर्यो होइन। त्यस्तोसम्म हुँदा काङ्ग्रेस नछोडेका मान्छेहरू हामी हिजो पनि हामीले ए रेभोल्युसन, ए क्रान्तिकारी कुरा गरे हो नि त। पार्टीभित्र सुधारको खाँचो छ। बीपीले आज होइन, बीपीले उति बेलै भन्नुभएको नेपाली काङ्ग्रेस लोकप्रिय हुनेछ, नेपाली काङ्ग्रेस सबै मान्छेले मन पराउनेछन्। त्यो बेलामा त्यो बेलामा चाहिँ काङ्ग्रेसभित्र एउटा सङ्कट उत्पन्न हुनेछ, जसले दरबारियाहरू आउनेछन्, माफिया आउनेछन्, अलि चिल्ला गाडी चढ्ने पैसा धेरै भएका मान्छे आउनेछन् र तिनले काङ्ग्रेस पैसाको भरमा किन्न खोज्नेछन्। त्यो बेलामा इमान्दार कार्यकर्ताहरू कुनामा बस्नुपर्नेछ अथवा त्यसको आन्तरिक विद्रोह गर्नुपर्नेछ भन्ने कुरा त मैले आज होइन नि, यो कुरा त बार बार मैले सामाजिक सञ्जालमा मिडिया मार्फत दिइरहेको छु। त्यस कारणले अबको बुझ्ने कुरा के हो भने इमान्दार काङ्ग्रेसहरूले यो मुलुकको राष्ट्रियता बोकेको, यो मुलुकलाई माया गर्ने, यो मुलुकको विषयमा चिन्ता गर्ने र समाजका निम्ति चिन्ता गर्ने, एउटा एकपटक आफ्नो माटोको एकदम माया गर्ने त्यो प्रकारको काङ्ग्रेस, त्यो प्रकारको राष्ट्रियता खोजेको हामीले काङ्ग्रेसभित्र पनि हामी लडिरहेका छौँ नि। तपाईँले देख्नु भएको छ पार्टीभित्र हामी जिल्लामा कतिले मन पराउनुहुन्न यस्तै कुराका सन्दर्भमा भन्दै गर्दा कति बेला के मनपर्छ भने हाम्रै नेतृत्वलाई पनि के पर्छ भने हामी त हिजो दरबारे रहेछौँ, हामी हिजो त अर्कै पार्टीमा रहेछौँ, पैसा कमाएर आएर रहेछौँ काङ्ग्रेसमा भन्ने बुझाइ गर्न सक्ने नेताहरूलाई त त्यो पऱ्यो नि त। त्यस कारण कुरा के हो भने मलाई कैयौँ साथीहरूले, पार्टीभित्रै साथीहरूले अलि चाहिँ विरोधाभास कुरा गर्ने, सधैँ आलोचना गर्ने कुरा भन्नुहुन्छ। म नेतृत्वको गलतलाई कहिले पनि गलत मलाई म ढाकछोप गर्न चाहन्न। गलत कुरा गलत हो, त्यो कुरा सुधारिनुपर्छ। यी मेरा पनि कमजोरीहरू हुन सक्छन्, भोलि बिहान मैले पनि सुधार्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरा चाहिँ भएको हुनाले मैले के भनिराखेको हो भने अहिलेको पछिल्लो परिस्थितिलाई होइन, हामी कङ्ग्रेसभित्र रूपान्तरण र पुस्तान्तरण चाहन्थ्यौँ। हिजो त्यो कुरा पनि भएको, सुरुवात भएको, अहिले पनि हामी त्यो ढङ्गले अगाडि बढेका छौँ र समग्र हामीले सक्ने ठाउँ भने देशको अवस्था के होला त्यो कुरा त आवाजका बिचमा दिउँला, तर हामीले आफ्नो जिल्लालाई बलियो बनाएर जाने हो। त्यसका निम्ति हामीले जाजरकोटको नेतृत्व सशक्त, क्रान्तिकारी र अत्यन्तै चाहिने जनताका बिचमा लोकप्रिय र सबै पार्टीका सबै तहका नेताहरूलाई, दोस्रो तहका नेताहरू, तेस्रो तहका नेताहरू, हामीलाई सिनियर नेताहरू अथवा तल्लो तहमा रहेको जेनेरेसन, जुन प्रकारको जेनेरेसन, नयाँ जेनेरेसन, त्यसलाई पनि मिलाएर जान सक्ने नेतृत्व हामीले जिल्लामा छनौट गर्ने हो। त्यसका निम्ति आम कार्यकर्ताहरूले बुझ्नु भएको छ, उहाँहरूले छनौट गर्नुहुन्छ, उहाँहरूले छनौट गरेकै नेतृत्व हामी जाजरकोटमा लिएर जाने हो। जाजरकोट काङ्ग्रेस बलियो बनाउने हामी सङ्कल्पमा छौँ।
काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू, काङ्ग्रेसबाट चाहिँ एकदमै म जनताको सेवा गर्छु भन्नेहरू चाहिँ अहिले सम्पर्कमै छैनन्, उनीहरू चाहिँ कमिसनको खेलमा लागिरहेका छन् भनेर धेरै जनताको गुनासो छ। त्यसलाई चाहिँ कसरी?
अब यस्तो छ, त्यसको इटको जवाब पत्थरले भने जस्तो के कुरा के छ भने अब ती मान्छेहरू पैसाको चलखेलमा लागेर, हेर्नुहोस् म त के भन्छु भने सबै एउटै हुन्छ भन्ने त होइन, सबैले एउटै घाङमा हाल्नु हुँदैन राजनीतिकर्मीलाई। धेरै देशका निम्ति, समाजका निम्ति र आफ्नो माटोको निम्ति माया गर्ने मान्छे पनि छन् यहाँ, होइन। जीवनभर म त तपाईँलाई के भन्छु भने जीवनमा भगवान्को कृपाले जे इच्छा खान जे पुगेको छ मलाई जीवनमा अरू केही पनि चाहिएको छैन मेरो आफ्नो दृष्टिकोण हिसाबले। कतिपय साथीहरू सत्तामा, पदमा, पावरमा पुगेका साथीहरूले बदमास गर्नु भएको छ भने त्यो प्रमाण सिद्ध गर्नुहोस्, उहाँलाई पार्टीबाट निष्कासन गर्ने कुरा पार्टीको नेतृत्वले गर्छ। त्यस्ता मान्छेहरूलाई पार्टीमा रहन सक्ने अधिकारै छैन। पार्टीका नाम बेचेर सत्तामा गएर पैसाको दोहन गरेर नागरिकलाई दुःख दिने जुनले गरेको छ ती मान्छेहरू प्रतिनिधि, सबैको प्रतिनिधि हुन लायक नै होइनन्, तिनी काङ्ग्रेसमा बस्न लायक नै होइनन्। कहीँ कतैबाट बिच्किएर तिनी प्रतिनिधि भई आएका छन् भने पनि तिनलाई घचटेर यो पटक पार्टीका तहबाट घचेर निकाल्नुपर्छ, पनिसमेन्ट गर्नुपर्छ। त्यस्ता तिनी भनेका काङ्ग्रेसमा मात्र विरोधी अपराधी होइन, तिनी यो देशका अपराधी हुन्, जसले मुलुकको दुई पैसाका निम्ति नागरिकका सपना बेचेर दोहन गरिरहेका छन् भने ती पापीहरूलाई यो पटक हामीले गजबले चाहिँ दिनुपर्छ। त्यसो छ भने यति नभएको तथ्यगत भन्दा बाहिरको कुरा हुन् भने त्यसलाई चाहिँ हामीले सम्झी बुझ्नुपर्छ, ती कुरा हुन् कि होइनन्, त्यसको सत्तामा के छ। है, कतिपय मान्छेले भनिदिन्छन्, आवेग वा प्रतिशोधका आधारमा भनिदिन्छन्, अब किशोर मल्लले यसो गरिदियो भनिदिएलान् भोलि बिहान त्यो कुरा सत्य नहुन पनि सक्छ। त्यसले गर्दा सत्य कुरा त्यसो हुन आएको छ भने, त्यो कुरा कसैले देखेको छ र प्रमाणित हुन्छ भने ती मान्छे काङ्ग्रेसमा बस्न लायकका मान्छे होइनन्, काङ्ग्रेसमा मात्रै होइन, यो देशका चाहिँ अपराधी हुन्। ती मान्छेहरूलाई नेपाली काङ्ग्रेसको कुनै पनि भूमिकामा स्थान हुने छैन, त्यो कुरा कार्यकर्ताले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ।
अब अन्त्यमा अब तपाईँका तल्लो स्तरबाट, वडाबाट, कमिटीहरूबाट आउने प्रतिनिधिहरू, पालिकाबाट आउने प्रतिनिधिहरूलाई चाहिँ तपाईँको भन्नु के छ?
म सबै मेरा आदरणीय नेताहरू उहाँ नेतृत्व मात्रै नेता होइन, सबैभन्दा ठुलो चुनौती, सबैभन्दा ठुलो दुःख र सबैभन्दा ठुलो भगाइ तल वडामा हुन्छ। म हिजो गाउँ कार्य समितिको सचिव हुँदै आएको हुनाले मलाई विगतका राजनीतिक अनुभवहरू पनि छन्। मैले गाउँमा रहँदा प्रहरीका बिचमा आपसी झगडाहरू मिलाइदिनु पर्ने, आदि साथीका लफडाहरू मिलाइदिनु पर्ने, अरू पार्टीका मित्रवत पार्टीसँग प्रतिस्पर्धाका हकमा थुप्रै आपसी झमेलाहरू भइराख्ने, तिनलाई त्यसका बिचमा हुन सक्ने पारिवारिक उत्पन्न कलह उत्पन्नहरूलाई जीवनमा ठुलो गाँठो पारी राख्नुपर्ने पीडाहरू तल छ। त्यसलाई सम्हालेर नेतृत्व गर्ने सबैभन्दा मेरा आदरणीय नेताहरू भन्छु मैले, मेरा परम मित्रहरू तल वडाका सभापतिज्यूहरू हो। तपाईँहरू बलियो नभइकन नेपाली काँग्रेस बलियो हुँदैन, वडा बलियो नभइकन काङ्ग्रेस बलियो हुँदैन। तपाईँ सशक्त वडामा बलियो काङ्ग्रेस निर्माण गर्नका निम्ति असल नेतृत्व छनौट गरेर काङ्ग्रेस बलियो बनाउने अभियानमा लाग्नुहोस्, नम्बर 1। नम्बर 2, आदरणीय म तलका चाहिने साथीहरूलाई के भन्छु भने तपाईँ प्रतिनिधि भएर आउँदै गर्दा तपाईँले आजका दिनबाट मनोविज्ञान बनाउनुहोस् कि मैले जाजरकोट काङ्ग्रेसको भविष्य कता जाँदैछ भन्ने सक्ने साथीहरू माथि आउनुहुन्छ र उहाँहरूले असल मान्छेलाई मतदान गर्नुहोस्, कसैको बहकामा नलाग्नुहोस्, कसैले केही गर्नेवाला छैन। हामी सबै कुरा अनुभव गरेका छौँ, कसैले कसैलाई केही गर्दैन। काङ्ग्रेस निर्माणका निम्ति असल मान्छे आयो भने स्वाभाविक काङ्ग्रेस बलियो हुन्छ र राम्रो गर्न सकिन्छ। त्यसले गर्दा तल भएका साथीहरूलाई विनम्रतापूर्वक हामीले सर्वसम्मतिले वडा, गाउँपालिका, नगर, समग्र जिल्लामा सर्वसम्मति नेतृत्व चयन गरौँ। तपाईँहरूको राजनीतिक यात्राका निम्ति म जुन ढङ्गले गाउँ बस्तीमा आफ्नो भूमिका यसरी गइरहेको छु त्यसरी नै भोलिका दिनमा पनि अरू नेतृत्व साथीहरू जाने, हामी पनि जाने गरिकन वातावरण बनाउनका निम्ति तपाईँहरूको यो पटकको मतदान, यो पटकको नेतृत्व छनौट अत्यन्त महत्त्वपूर्ण छ। तपाईँले सुझबुझ र विवेकका साथ तपाईँले मतदान गर्नुहुनेछ र म पनि तपाईँहरूका बिचमा छु। म कहीँ न कहीँ पार्टीको नेतृत्वको तहमा कहीँ न कहीँ निर्वाचनमा म तपाईँहरूको बिचमा मैले चाहिँ आफ्नो उम्मेदवारीका निम्ति अपिल गर्नेछु। यहाँले मलाई कङ्ग्रेसभित्र आवश्यक मान्छे हो, यसका निम्ति यसका नीति र यसका विचारहरू र यसका दृष्टिकोणहरू ठिक छन्, काङ्ग्रेसको अपरिहार्यता छ भन्ने बुझाइ छ भने यहाँले पनि मलाई मतदान गर्नुहुनेछ र यहाँहरूको अबको अधिवेशन, वडा अधिवेशन, गाउँपालिका अधिवेशन, नगरपालिका अधिवेशन र अरू माथिका अधिवेशनहरूमा यहाँको यात्रा, राजनीतिक यात्रा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा यही भन्न चाहन्छु। धन्यवाद।